के भनेको रे?
गल्ती गरेछु क्या, यहीँ बस्नु पर्ने रहेछ।
ससुरा तराई नझर्नु भएको भए हाम्रो भेट नि हुँदैन थियो होला।
हुन्थ्यो हुन्थ्यो, त्यो नसिबमा के लेखेको छ।
अँ।
जान्ने भएर हिँडेँ नि त,
हजुर
यता कहाँ हो म कहाँ हो,
जान्ने भएर मौकीको भनेर हिँडेको, उही त हो नि। अब पछि फर्केर आउनुपर्छ होला, त्यसै त हो नि।
आउन नि सकिन्छ के थाहा होइन,
हो नि त अनि
होइन,
भोलिको दिन के थाहा,
त्यही भएर त
आउनु पाए के हो र आफ्नो जन्मभूमि।
होइन, थलो छँदैछ आफ्नो।
छँदैछ।
को दिन के थाहा हुँदैन के बाबा। केही समस्या यताउता भयो भने त फेरि यतै आएर बस्नु राम्रो नि।
कति साह्रो कति नै
अस्तिको जस्तै त्यो कोरोना भाइरस त्यस्तो आयो भने त सहरमा त चहल पहल नै सिद्धिन्छ नि।
कति नै साह्रो गुनासो नगर न, बिस्तारै जे जे पर्छ पुटा हाल्नुपर्छ।
हजुर
अब भोलि पर्सि अब यताको नि गाडीको बाटो स्तर उन्नति हुन्छ, विद्युत आइगएको छ।
हजुर
अब मुख्य चाहिँ यहाँ आय आर्जन के गर्ने भन्ने एउटा ऊ चाहिँ, पैसा कसरी कमाउने भन्ने एउटा ऊ चाहिँ
पैसा
हजुर
त्यो चाहिँ उपाय महसुस भयो। जस्तै कि अब यस्तो फलफुल खेती हुनेमा फलफुल आयो भने यो पनि पैसै हो नि त नि।
हजुर।
यो बाउपछि बिरुवा भएपछि अनि सालै पछि कुटु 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 अलिअलि आएर हुन्छ।
यता सुन्तलाहरू त राम्रै हुँदो रहेछ नि।
सुन्दर हुन्छ।
हुन्छ नि।
तर कहिले काहीँ सोध्छु कि अब हामी
सुन्तला थियो त बिचरा, तर उसले उनै भएन होला।
अब तरहरामा है,
सुन्तला यहाँ तल रानी भन्छ,
ए,
माइला भनेको विराटनगरमा एक्लै, काइला यहाँ माथि
सानोमा यत्रो यत्रो देखि त पठाएको। त्यस पछाडि
म त यता त थाहा थिएन।
ससुराहरू पनि अब कता हो कता हो नि अर्ध पर्दा भनेको जस्तो भेटघाट गर्न नि सकिँदैन।
त्यहाँ यता म अम्बक टाँगन सुन्तलाको बोटहरू थियो सबै छ। यता उता नस्पतिको यता थियो, खोइ अहिले छ कि छैन, म पनि त गएपछि आएकै छुइनँ।
त्यस्तो
भएको हुनाले अनि
विराटनगरे नि कति त्यति आउनुहुन्न क्या हाम्रोतिर। त्यही जिन्दगी खुसी लाग्छ क्या होइन, उकाली ओह्राली गरेको नि।
भन
अनि कुलो यही हो, सबैको रोपाइँ हुनुपर्ने थियो, अहिले आएको छ नि कुलो,
मा
हजुर
त्यही हो।
ए
अब हाम्रो चाहिँ घरमा गोरु थियो, अरूको चाहिँ गोरु खोजेर गर्नुपर्ने।
हजुर।
ल नि त अब गोरु खोजेको छ गएर भनेर
त पहिलाको समयमा नि जमाएरै बस्नु भएको रहेछ।
जमाना पालो गर्थ्यौँ। पालो गरेपछि बेलुका त उनीहरू रोपिसक्यो होइन, उनीहरू रोपिसक्यो त पानी त खाली भयो नि त।
हजुर
हो नि
त्यतिखेर त्यो दाँदै फेरि त्यो बारी, त्यही साल फेरि बारी खेत बनाउनु पर्ने, बोरो उचालेर
खेत हजुर
त्यो सबै पहिले बारी हो नि त, पहिला
उकालो, त्यो बारी हो नि त।
हजुर। अब कामको चाहिँ अलिक दुःख थियो होला, खानु खाने
यसरी नि खानेको पनि दुःख, खानेको पनि दुःख।
खानुको दुःख नै भने
राम राम।
तर जग्गा
त्यत्रो धान हाम्रो उत्पादन हुन्थ्यो। अब दसैँ तिहारमा अनि त्यो पाहुनाको बेलामा चाहिँ भन्नु
अनिका लाग्थ्यो अनि
जग्गा जमिन त धेरै छ त।
छैन, पाहुना आउँदाखेरि मात्रै त्यो हुन्थ्यो कि अचम्म आयो भने त्यसले गर्दाखेरि त्यो हावै त्यस्तो थियो सबै।
त्यो सधैँ नआउनु समय त्यो। मैले जान्दासम्म धान मकै कोदो मात्रै हो।
हजुर हजुर।
बल्ल हामीले पछि गर्दाखेरि खेततिर गहुँहरू छर्न थालेको होइन।
गाउँहरू छेङछेङमा टन्नै हुन्छ हाम्रो जाउँ।
ए
ए,
त्यही गहुँ त्यति मात्रै,
पहिला चाहिँ उयो मात्रै
जग्गा जमिन चाहिँ भएको तर कमाइ चाहिँ नलाउनु भएर रहेछ।
धान मकै कोदो
कमाइ चाहिँ
लाको
त्यति मात्रै।
हाम्रो चाहिँ हुन्छ,
लाको
ए
अरू चाहिँ अरूले नगर्ने।
लाउनु चाहिँ धान छ, धानको चामल धान कुटो भुस यति धेरै चामल सकिजाने
ए
त्यो अनि
भन्नुहुन्थ्यो है। हुनु चाहिँ, तर मैले पछि सुनेको कुरा मात्रै हो।
अर्को कुरो के भने
ए, हजुर।
म चाहिँ
त्यो बेलाको हावा पनि त्यस्तो। अर्को कुरो चाहिँ
लेउ खाउँ देऊ भन्नेहरू धेरैजना क्या।
ए
मुखिया घर होइन, अलिअलि खेताला पात गर्नेहरूलाई नै यति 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 दिनुपर्ने होला होइन, काम गरेको अवस्था भन्नुहुन्थ्यो।
त्यो छेङछेङको त्यो खेताला लाएर गहुँ टिप्यो, त्यो थुन्सेबाट ल्यायो, कुट्यो, 4 पाती 5 पाती 6 पाती कति गर्छो, अनि
हजुर। त्यो चाहिँ अलिकति त अब हजुर
साला
डालोबाट भर्दै आमाले सातो खाने भन्दै दिदी भराउनु त्यो कुदा कुदा लगाएको चाहिँ कता निमै
त्यही हो
सानो दाजुले
त्यो
अँ,
मकै बोकेर आउँदै हुनुहुन्थ्यो अरे, मकै
आएर बिहाको त्यो हिसाब नराखिने कि वास्तवमा त्यो चाहिँ भयो
अँ।
कुरा चाहिँ त्यसो हो नि त।
आयो भन्दा ब्याय बढी भएको त्यो रहेछ समस्या चाहिँ।
बिहे बढी
अब उहाँहरू पनि त्यही आशले आएको होला
मकै छेङछेङबाट मकै
हो, त्यो त बानी
सघाउन होइन।
थाप्लो, अब कति हुन्छ है थाप्लो,
हो नि त।
हजुर।
मैले बुझ्दा चाहिँ त्यसरी बुझेको थिएँ क्या कुरा सुन्दा।
ला मकै खा भनेर साला पापाले
यो होली लागेपछि असारमा
दिनुहुन्थ्यो।
देखाइदिनुहरू भन्थ्यो, के देखाइदिनु
हाम्रो खोर्सानी तल खोर्सानी खेती जम्मै त उता रोपेको खेती यतै।
मैले पनि सुनेको यहाँबाट फुलदासी अरे होइन, दिनुहुन्थ्यो अरे भन्नुहुन्थ्यो।
अनि जति नि भन्दै
ठिकै हो, अब बाँडेर खानु दिनु
होइन।
आउने के दिने त, खोर्सानी लट्टै त फलिरहेको थियो, तर हरिहरी है, असारको दिन पोकै फल्थ्यो नि त।
राम्रो हो नि त।
हजुर
हजुर।
अनि खोर्सानी दिनु नि भने अब हाम्रोमा पनि अब नै नभने
मामाजीहरू लिनुहोस् न।
ए सुन्तला
टिपिदिनु भएको
बुढो नि भाइ नै त होला नि मभन्दा त।
कति साले तपाईँ?
म त बुढो भइसकेँ।
होइन, म पनि बुढै हो हुन त।
कति साले भन्दा तपाईँ?
म 43 सालको मामा।
ए, मभन्दा जेठै हो, एक वर्ष जेठो हुनुहुँदो रहेछ।
44 सालको रे
अँ, होइन, म हामी बुढो दुई।
म त बुढो भइसकेँ मान्छे त। मामा लिनुहोस् न, गाउँको अर्ग्यानिक चाहिँ चाख्नुहोस् न।
हुन्छ हुन्छ, राम्रो छ।
ल है।
अर्ग्यानिक लो
म घरमा एक्लै छु, बुढी पनि हिजो भोजपुर गएको उतै छ र।
ए
हो र
हजुर।
जखा काकी लिनुहोस्।
नानी
नानीको अस्ति त माथि आएर माथि मलामको झर्दाखेरि माथि राम्रो घर छ भने लडेको थियो नानी पनि, रोडमा कुद्दै थियो, यता हातै चलेन, एक्सरे गर्नु लगेको थियो।
जाई जाई जा
फेरि को अरे अन्तरै?
नर्मलै छ मेरो नानी मामा
अन्तरेको
ए
सानो छ।
अन्तरेको
सानो आएको थियो नि माथि।
हजुर।
त्यहाँ
अनि कुद्दै थियो, लडेछ र त मोटो किचिएछ र अलिक
ए
ए
चलाउने थिएन, अलिक लगेको एक्सरे गर्नु हिजो, नर्मलै छ अरे।
ए तेरिका
ए कहाँ उमा तल के सिधा
माथि नै गरेको सिद्धाकालीमा तल ढिलो हुन्छ, माथि प्राइभेटमा छिटो।
ढिलो, तर माथि छिटो धेरै रकम लाग्छ है फेरि।
हजुर
काकी खाम
तर उता त राम्रै गर्छ।
छिटोमा चाहिँ उहाँले
है।
ल उही
अब गाउँमा के छ
ल तपाईँले मेहनत गर्नुहुँदैछ र।
खै
अब
दाजुले दिनुभएको
मेहनतमा खै
सुन्तला खानु पाउनु भने राम्रो,
सुन्तला।
भर्खर भर्खर
यो
खुसीको कुरा छैन।
फल्दैछ।
अब देखेपछि राम्रो हुनेछ भने
सुन्तला हेर्छु म यहाँ अझै
हजुर अब यो साल चाहिँ अलिक फल्छ।
ल हामी चाहिँ सुन्तला खाइसकेर अब हाम्रो खेतीबारीतिर गयौँ।
गाउँमा बस्यो आँट्यो।
सुन्तला नै देखाउनु कस्तो राम्रो ए सुन्तला बोट देख्नु नभएको यो
खोइ ए देखेको
अलिक माथि गरेर गर्दा पनि
के सुन्तला त यता यो उहाँ पर राम्रो हेर्नु, बट
सुन्तलाको सहरमा पसिएको आँखी।
यो त सहर के हो र, सहर त यो पारी पनि हो त, रिमझिमतिर हुन्छ कि यताभन्दा धेरै।
ए
यो पारी चाहिँ सुन्तलै सुन्तला हुन्छ।
रविन दाजुको पहिला थियो अरे है जेठा।
हजुर
भयो नि महिनाको 1.5-2 लाख कमाएको त्यो विदेशमा बस्दा।
तिनवटा बिहे गर्नु भयो अरे नि
त्यो बुढीले त बिगारेको त बिहे गरेर।
अलैँची चाहिँ भएन
जेठा, यो तोरी हो र
खोइ के हो यो,
सुन्तला होइन,
गर्दा सुन्तलाहरू सबै रुखेर हेर्नु।
हो
अलैँची मल लाने कुरा
हो
एउटा खाइदिन्छु।
मामाहरू
सबै बारी हरियाली।
पानीको दुःख छैन र पनि त्यत्तिकै नै अब ए हरियाली छ कि, किनभने खोलै खोला छ नि त, चिस्यानी छ कि ठाउँ।
पानी
सम्पर्क दिएको त हौ कता
यति हो कि के हो,
ऊ त्यसमा जाने, त्यस पछाडि त
अनि
तोरो हो कि तोरी हो?
हजुर तोरी तोरी नै हो त,
कुरो छ
कालो कालो हुन्छ बाख्रा।
कालो तोरी अरे।
साँच्ची भन्दाखेरि त्यसको दाना कालो हुन्छ कि ठुलो सर्सी हुन्छ पहेँलो हो।
सर्सिङ त पहेँलो।
केटाकेटीहरू त कति रहेछ नि देखाउनु। ऊ सानोहरू पनि रहेछ।
कति धेरै रहेछ नि बाख्रा त।
अनि कतिवटा छ भने त्यो बाख्रा अनि
यो अब खाने बेला भएको कि होइन, टिपा त है, खै
भयो।
आमालाई खानु नि,
जति
एउटा टिपा त
भिटामिन सी पाम्न।
आमालाई त छोरा जन्मायो भन्छ।
लाने हो टिपेर
त्यस्तो नगर न, कस्तो
छैन सर, छैन छैन
झोला ल्याइएन, झोला ल्याइएन होला
छैन
हजुर
झोला।
झोला त ल्याइएन,
थैली छ र, थैली छ र।
किन यो टिप्नु?
ल
एक दुईवटा गोजीमा बोका त टिपेर।
गजबको माल त 10 रुपियाँ दाना भन्छ त बजारमा।
हामी डोकोरिया पहिला उ
हो
लसुनलाई दाजु
होइन खाना।
गरेर खान्थ्यौँ कि नखान्थ्यौँ।
ए
अब कति फलेको नि।
सुन्तलालाई अगाएर आमालाई त वास्तै लाग्दैन। मलाई त त्यति वास्ता लाग्दैन, गाउँमा धेरै हुन्छ नि ओछ्यान। त्यो जाने घाँस काट्न जाँदा यत्रो यत्रो हुन्छ।
एकजना आमालाई खाने अरे 2 गिलास पानी खाने अरे क्या स्वास्थ्यलाई।
ए त्यस्तो हो, राम्रो रहेछ।
एकजना आमालाई खाने 2 गिलास पानी खाने अरे।
खाने मुनि, खाने मुनि, काली मुनि,
कति कति फर्किनु हुने काकी?
काली मुनि खाने हो।
35 गर्नु।
लु यति
टिपेर गोजीमा बोका त अलिकति।
बोक एकजना आमा दुईजना दुई गिलास पानी खाने अरे क्या।
खान्छ अनि
प्लास्टिकको ल्याएन, प्लास्टिक ल्याएन।
यो त पोसिलो हो नि।
पहिला हाम्रो उसले बाउले पो बोकी बोकी माथि लिएर हाम्रो पुरानो घर
के भन्छ काकी आउनुहुँदा पनि यो घर चाहिँ यो भइसकेको थिएन है, मेन घर चाहिँ यहाँ पहिले रहेछ होइन।
बाउहरू थिएन थिएन।
नानीहरू कति धेरै नि यो बाख्राहरू।
अनि यो चाहिँ पछि बनाउनु भएको रहेछ होइन।
पछि म आएपछि उयो
ए
अब खिडकीबाट झर्नु पनि अनि खाजा सामानहरू राख्नुको लागि बनाऊँ भनेको।
यहाँ अरे क्या पहिलेको घर चाहिँ यो ठाउँमा रहेछ। हाम्रो बाबा बाजेहरू जन्मेको हुर्केको ठाउँ चाहिँ यो रहेछ होइन काकी? यो चाहिँ के को रुख अरे?
हो त नस्पति यो उहिले कहिलेदेखि थिएको हो नस्पति?
नास्पतिको। यो मरेको कि यस्तो पात झरेको?
होइन, ऊ त्यो पालुवा फेरेको। अब
ए
पलाउनु हो। यो यतापट्टि सबै बारी थियो अरे के थिएन चाहिँ म आउँदा नि ऊ खेतै बनाइसक्नु भएको थियो।
ए
अमला त यहाँनिर थियो अमला। यो फुललाई चुवारी फुल भन्नुपर्छ अरे।
हजुर।
त्यो चुवारी फुल अरे, पछि कहिले कुन बेलामा फुल्छ चुवारी फुल।
ए सेतो फुल छ होला त्यो।
अब सेतो।
ए यस्तो रहेछ र पो टिन लाउने कुरा गर्नुभएको रहेछ जेठादेवले यसलाई, अनि माथि छेङ छेङमा टिन लाउने भन्दैछ प्रदीपले।
अहिले फेसले त बोल्दैन।
यहाँ र मूल गरेको
यहीँ रहेछ होइन घर? तपाईँहरू जन्मेको पनि यहीँ होला होइन? जन्मेको।
मासु पछि छरेको त यो मूलघर त्यो त्यसो घुमेर असर यहाँ बारी थियो, बारी अनि एउटा छोटो खेत त्यो हाम्रो कान्छाको यहाँ मुनि रुरासिम भन्ने तल परेर त्यो पनि त्यसै भइरहेको
ए यो बारी खेत चाहिँ त यो त्यस घारीतिर पनि हो पहिलेको चाहिँ?
होइन। त्यो यो सुक्खो सुक्खो छ नि
हजुर। ए
त्यो बेडभन्दा तल्लो बिल हाम्रो, त्यसपछि मुनि अरूको छ।
अरूको यसो आएको जो बारी थियो पहिला।
यहाँको यो ब्याट राखेको।
हजुर
अँ त्यसो
ए म त यो सबै खोलो भनेको त्यहाँदेखि।
होइन, उता हो टुङ्गुरीमा गणेश पाएको, गणेश पाएको टुङ्गुरीमा खेत भन्थ्यो।
यो पनि अर्कै न टेङ्गुरी कि टुङ्गुरी। हजुर
यो उहिलेको नस्पति आउनु जिजु ए नै भएको छ।
धेरै यसको उयो हुँदो रहेछ है आयु त।
धान के धान गर्नु
उहिलेको मैले जान्दाखेरि यत्रो फल्थ्यो भदौमा, बोबोकतिर खेतालाहरूले टिप्दै लान्थ्यो।
ए
यहाँ उतै थियो, अलिक उता उतै गोरु कटेर थियो, त्यहाँ फेरि नाइटे जम्मै यत्रो फल्थ्यो। तर त्यस्तो अहिले धेरै हुँदैन
यो फलेको चाहिँ अमिलो हो।
जमेर।
ए ए
नाइट जमेरै हो।
अब के घुमाउन जान सकिन्छ?
हजुर
घुमाउन जान सकिन्छ?
सकिन्छ होला नि, किन म त सकिहाल्छु नि, तपाईँ सक्नुहुन्छ सक्नुहुन्न नि?
कौन त कौन त
जानु र
कौन त बुढो लड लड जायो
त्यहाँदेखि
यो
एकचोटि उयो घरभित्र पसेको तिमी हिँड त, पस्यो हिँड न, भिडियो बनाऊ, हिँड त अगाडि।
नहुने ए मलाई त ठुलो ठुलो फलेको थियो हौ यो।
के हो? ए।
यस्तो प्लास्टिक दिएर अथवा यसमा यसमा हुन्छ त भरे। के के छ।
यता अनि कुन चाहिँ छेत्री आएको थियो अरे भात खानुलाई, अनि बस्न लाज भएको खोसामार गर्दाखेरि लडी गएकै त्यो उयो सरोजलाई भात पकाउँदा बाबुले ससुर बाबुले दिनुभएको थियो, त्यो मसँग छ, साइलाको भएको है यो भन्नुहुन्थ्यो, मसँग छ एउटा।